राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने बिहिबार सुर्खेतबाट चुनावी बाचा सार्वजनिक गरेर दाङ तुलसीपुर आउँदा समर्थकहरू कुरिरहेका थिए। स्थानीय वीरेन्द्र चोकमा रासोपा समर्थकले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध नाराबाजी मात्रै गरेनन्, एमालेको चुनाव चिन्ह सूर्य अङ्कित झण्डा जलाइदिए। यो घटना यतिमै रोकिएन। एमाले झण्डा जलाइदिएको विवादलाई देशव्यापी बनाएको छ। भातृ संगठनहरूले काठमाडौँ र पोखरामा राके जुलुस निकालेका छन् भने मकवानपुरमा विरोध प्रदर्शनमा उत्रिएका छन्। शुक्रबार चुनावी सभा सम्बोधन गर्न पुगेका रासोपा सभापति लामिछानेलाई कालो झण्डा देखाउनका साथै रासोपा उम्मेद्वारको सम्पर्क कार्यालयमा तोडफोड समेत गरे। त्यसक्रममा तनावको स्थिति समेत बनेको थियो। एमालेसँग मात्र होइन, काङ्ग्रेस र राप्रपासँग समेत रासोपाको तनाव बढेको छ। मधेसमा बिजुलीका पोलमा रहेका काङ्ग्रेसका झण्डा झिकेर बालबालिकालाई पिसाब गर्न लगाएर विवाद बढाउन खोजिएको छ भने बिहिबार तुलसीपुरमै राजा वीरेन्द्रको शालिगमाथि चढेर झण्डा प्रदर्शन गरेको घटनाप्रति राप्रपाले आपत्ति जनाएको छ। अछाममा नेकपा र रासोपाबीच तनाव छ। प्रतिनिधि सभा सदस्य चुनाव आउन 10 दिन बाँकी छँदा रासोपा र अन्य दलबीच एकपछि अर्को विवाद निस्केका छन्। यी सानातिना घटना तत्कालै नरोकिएर तनाव बढ्दै जाँदा चुनावको वातावरण नै बिथोलिने चिन्ता सुरक्षा निकायले गर्न थालेका छन्। तुलसीपुरको घटनालाई एमाले गम्भीरताका साथ लिँदै दोषीमाथि कारवाही नभए प्रतिवादमा उत्रिने चेतावनी दिइसकेको छ। प्रतिक्रिया स्वरूप शुक्रबारै काठमाडौँमा अनिराज सोबियोले रासोपा वरिष्ठ नेता बालेन्द्र शाहको पुत्ला जलाएको छ भने दाङको घोराहीमा रहेको रासोपाको पार्टी कार्यालय तोडफोड गरेको छ। यो घटनालाई एमाले देश जलाउनेले देश बनाउने पार्टीको झण्डा जलाएको आरोप लगाएको छ। रासोपाको गतिविधिलाई अराजकता र उद्दण्डताको संज्ञा दिँदै एमाले भनेको छ, अनुशासित पार्टी भएकाले यो घटनाबाट उत्तेजित भएको छैन। यद्यपि हाम्रो संयमता, धैर्य हाम्रो कमजोर भएर होइन। महासचिव शङ्कर पोखरेलले पार्टीको झण्डा जलाउने काम नयाँ नभएर अपराधिक भएको आरोप लगाएका छन्। यस्तै रासोपाकै कार्यकर्ताले तुलसीपुर राजा वीरेन्द्रको शालिगमा चढेर प्रदर्शन गरेको भन्दै राप्रपाले पनि आपत्ति जनाएको हो। राजा वीरेन्द्रको शालिगमाथि उभिएर अपमानपूर्ण र अभद्र व्यवहारप्रति राप्रपा लुम्बिनी प्रदेशका सचिव राजेन्द्र अधिकारीले विज्ञप्ति मार्फत अराजकतापूर्ण व्यवहार सह्य नहुने भन्दै चेतावनी समेत दिएका छन्। मध्य प्रदेशमा काङ्ग्रेसको झण्डा निकालेर बालबालिकालाई पिसाब गराएको घटनामा भने काङ्ग्रेसले आधिकारिक धारणा सार्वजनिक गरेको छैन। 21 फागुनको चुनाव नजिकै जाँदा दलहरूबीच बढ्दै गएका यस्ता तिक्तताले चुनाव बिथोलिन सक्ने खतरा बढाएको छ। यी घटनाका सन्दर्भमा निर्वाचन आयोगले ध्यानाकर्षण भएको जनाए पनि कुनै कारवाही प्रक्रिया अघि बढाएको छैन। रासोपाले भने एमालेको झण्डा जलाउने पार्टीको कुनै नीति नभएको बताएको छ। आफूहरू संयम भएर चुनावी प्रचारमा लागेको भन्दै रासोपाकी सहप्रवक्ता प्रतिभा राउलले हामी कुनै दलको झण्डा वा ब्यानर च्यात्ने डढाउने खेलमा छैनौं भनेकी छन्। राजनीतिमा नयाँ भनिएका शक्ति र पुराना बीचको तीव्र प्रतिस्पर्धा हुँदै गर्दा आपसी तिक्तता समेत चुलिने क्रममा छ। परम्परागत दलप्रति नागरिकको वितृष्णा बढ्दा निर्वाचनको माहौल समेत आक्रामक ढंगले अघि बढेको देखिन्छ। निर्वाचनले मुलुकको समस्या समाधानको बाटो तय गर्ने भएकाले जुनसुकै बहानामा पनि निर्वाचनलाई भाड्ने काम गर्न नहुने राजनीतिक विश्लेषक सुरेन्द्र केसीको भनाइ छ। पछिल्लो पटकका केही घटनाको जगमा चुनाव गर्न नचाहने शक्तिहरू समेत सलबलाउन सक्ने सुरक्षा निकायको आकलन छ। प्रतिस्पर्धी राजनीतिक दलबीचको द्वन्द्वलाई मसला बनाएर आफ्नो स्वार्थ पूरा गर्ने योजनामा लाग्न सक्ने जोखिम देखिन्छ। पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको दिन अहिलेकै स्थितिमा चुनावमा जानु उचित नहुने भन्दै निर्वाचनपछि कुनै द्वन्द्व, अशान्ति र खिचातानी नहोस् भन्ने विषयलाई ध्यानमा राखेर राष्ट्रिय सहमति खोज्न आग्रह गरेका थिए। प्रधानमन्त्री सुशीला कार्कीले यसपटक एक थोपा पनि रगत नबगाई प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न गर्ने उद्घोष गरेकी छन्। जेनजी आन्दोलनको बलमा भदौ 28 गते प्रधानमन्त्री बनेकी कार्कीलाई 6 महिनाभित्र निर्वाचन गराएर नयाँ जनप्रतिनिधिलाई सत्ताको साँचो बुझाउने जिम्मेवारी छ। सोही अनुसार सरकारले चुनावको अन्तिम तयारी गरिसकेको छ।
फागुन 21मा हुने निर्वाचनका लागि निर्वाचन आयोगले निर्वाचन सामग्रीहरू जिल्ला जिल्लामा पठाइसकेको छ। अब केवल मतदान केन्द्रभित्रको व्यवस्थापन मात्रै बाँकी छ। चुनावमा भाग लिएका राजनीतिक दलहरूले आफ्नो चुनावी प्रचारका कार्यक्रमलाई सशक्त बनाउँदै लगेका छन्। यही क्रममा प्रतिस्पर्धी दल र उम्मेद्वारप्रति छेडखानी गरिरहेका छन्। राजनीतिक दल, उम्मेद्वार, तिनका कार्यकर्ता र समर्थकबाट अवाञ्छित गतिविधि बढ्ने क्रममा छन्। निर्वाचनको पूर्व सन्ध्यामा राजनीतिक दल र कार्यकर्ताबीच आरोप प्रत्यारोप, मतभिन्नता सहित छिटपुट घटनाहरू हुनुलाई चुनावको समयमा सामान्य नै मानिन्छ। यद्यपि उम्मेद्वार र दलका जिम्मेवार व्यक्तिहरूबाटै हुने यस्ता घटनाले भने आपसी द्वन्द्व निम्त्याउन सक्ने संशय उत्पन्न भएको छ।